5G नितान्त नयाँ प्रविधि हो, यो आवश्यक प्रविधि पनि हो हैन। स्वास्थ्य, टेलिकम्युनिकेसनदेखि लिएर हाम्रो टेलिएजुकेसनदेखि लिएर थुप्रै कुराहरू, हाम्रो स्मार्ट कृषि, यो सबै कुराहरूमा हामीले 5Gलाई प्रयोग गर्न सक्यौँ भने स्वाभाविक ढङ्गले हामी अगाडि बढ्छौँ, प्रविधिका क्षेत्रले अगाडि बढ्छौँ, हामीले छिटो छरितो सेवा प्राप्त गर्न सक्छौँ। यो सबै कुरा यसका लाभका विषय हुन् भन्ने मलाई लाग्छ र यो लाभ लिने विषय पनि हो र यसलाई हामीले विकास गरेर जानु पनि पर्छ। तर यो भन्दै गर्दाखेरिमा के लाग्छ भने हामीले हाम्रो 4G को स्ट्याटस थाहा नपाइकन हैन 5Gमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो 4G को अहिले हालको स्ट्याटस के हो हैन, हामी कति ठाउँमा यसलाई अगाडि बढाइरहेका छौँ, कति ठाउँमा यसबाट हामीले लाभ लिएका छौँ। अघि हाम्रो आनन्द सर के अरे आनन्द सरले यहाँ भन्नुभयो हैन, हामीले यो यसबाट हामीले यो कस्ट कति कस्ट प्रयोग गऱ्यौँ, कति हामीलाई फिर्ता भयो भन्ने कुराको एउटा व्यवस्थित लेखाजोखा नगरेर अब हामी संसारमा आउने प्रविधिलाई अगाडि बढ्दै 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 जाने, तर त्योबाट के भयो भन्ने कुराको समीक्षा गर्न सकेनौँ भने हामीलाई लाभभन्दा हानि धेरै हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण सर्वप्रथम त यो 4G हाम्रो एउटा भौगोलिक रूपमा हामी असाध्यै कठिन अवस्थामा छौँ हैन। यो अहिले यो मन्त्रालयमा आइसकेपछि धेरै दूर दराजका धेरै ठाउँबाट साथीहरू एक खालले भन्ने हो भने दिनदिनै डेलिगेसन आउनुहुन्छ। डाँडामा टावर छ, खोजमा बस्ती छ, बजार छ, त्यहाँ फोन लाग्दैन, न गाउँपालिकाको कार्यालयमा फोन लाग्दैन, अर्कोमा फोन लाग्दैन, 4G को कुरा त टाढाको कुरा भइहाल्यो, न्यूनतम फोन टिप्ने अवस्था पनि छैन भनेर दिनदिनैका गुनासो, दिनदिनैको फाइल त्यो सबै जम्मा गर्दा गर्दा वास्तवमा एउटा सोद्धाखेरिमा हालत खराब हुने अवस्था त्यो देखिरहेको छु मैले। दूरदराजका गाउँमा कतिपय ठाउँमा हाम्रो अहिले पनि टेलिफोन सेवाहरू पुगिरहेका छैनन् हैन। अब आज मात्रै बिहान मैले सुने हैन, मनाङका कतिपय गाउँ बस्तीहरू छन् जहाँ चौरीलाई माथि लेखमा गएर चौरी चराउने ठाउँ हुन्छ, गोठालो जान्छ, सबै हुन्छ, चौरीहरू मर्छन्, अरू सबै हुन्छ, तर त्यहाँबाट कम्युनिकेसन गर्न सकिँदैन हैन। मान्छे एउटा महिला छ, सुत्केरी अवस्थामा छ, उसलाई एकदमै अप्ठ्यारो परिसक्यो, तर त्यो कम्युनिकेसन गर्ने स्थिति छैन। त्यहाँ मात्रै होइन, हामी हाइवेमा हिँड्दै गर्दाखेरिमा सबै साथीहरूले कतिको अनुभूति गर्नुभएको छ, मेरो अनुभूति के छ भन्नुहुन्छ भने हाइवेमा हामी जाँदै गर्दाखेरिमा हाम्रा ठाउँ ठाउँमा हैन, म अलिक पश्चिमको भए हुनाले पश्चिमको मलाई धेरै थाहा छ हैन, ठाउँ ठाउँमा के हो भन्नुहुन्छ भने हामी कावासोतीबाट दाउन्ने पुग्दाखेरि बिचमा फोन लाग्दैन हैन, दाउन्नेबाट अगाडि बढ्यौँ भने शिवपुरको त्यो कपिलवस्तुको त्यो जङ्गलमा फोन लाग्दैन, त्यसै गरेर धानखोला साइडमा फोन लाग्दैन, अगाडि बढ्दै कुसुमदेखि अगाडि फोन लाग्दैन, जहाँ निकुञ्ज छ, जहाँ जङ्गली जनावरको त्यहाँ हाम्रो निकुञ्जभित्र पालिएका जनावरको आक्रमण हुने सम्भावना हुन्छ, तर त्यहाँ एक्सिडेन्ट भयो, काहीँ केही आक्रमण भयो भने हामी कम्युनिकेसन गर्न सक्ने स्थितिमा छैनौँ हैन। हाम्रो एकातिर धरातलीय अवस्था यस्तो छ, अर्को हाम्रा फेरि सहर बजारहरूमा अब यहीँ काठमाडौँ उपत्यकामा पनि कतिपय ठाउँ छन् 4G लाग्दैन, टिप्दैन अहिले पनि। त्यसकारण यसको अलिकति सफल प्रयोग गर्ने, यसलाई राम्रोसँग व्यवस्थित गर्ने र हाम्रो यसमा फेरि आउने रेभेन्यूदेखि लिएर सबै कुराहरूमा देशको अर्थतन्त्रमा यो कसरी हुन्छ भन्ने त्यो कुरा गरेपछि त्यसपछि 5Gमा बढ्ने कुरा उपयुक्त हो भन्ने इन्डिभिजुअल है, व्यक्तिगत मेरो यो सरकारी धारणा, मन्त्रालयको धारणा मैले भनिरहेको छैन तपाईँहरूलाई, यो मेरो व्यक्तिगत धारणा हो। तर फेरि म सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट मैले भन्दा के हो भने सूचना प्रविधिमा हामीले फड्को मार्नै पर्छ, अगाडि जानै पर्छ, त्यसका निम्ति हामीले आधार खडा गर्नुपर्छ। अनि ती आधारहरू खडा गर्ने र 5G ल्याउँदाखेरिमा 5G को प्रयोगबाट हाम्रो देशले लाभ लिन सक्ने एउटा अर्थको हिसाबले, अरू सबै हिसाबले हामीले र एउटा हाम्रो जनशक्तिको हिसाबले, हामीले सेवा प्रवाहको हिसाबले हामीले लाभ लिने कुराहरू के के हुन् अनि त्यसमा कति लाभ हुन्छ भन्ने कुराको एउटा साङ्गो पाङ्गो लेखाजोखा गर्न जरुरी छ। पुरै ब्ल्याक स्पटहरू धेरै छन् अहिले पनि, ती ब्ल्याक स्पटहरूलाई हामी कसरी हटाउने भन्ने हाम्रो कस्तो भन्दाखेरिमा हामी एकदमै नयाँ नयाँमा जान खोज्ने, हाम्रो पुरानोमा आएका समस्याहरू हल नगर्ने कि त्यहाँ हामी त्यहाँतिर त्यसलाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ हामी अलि बढी ध्यान नदिने जुन अवस्था भएको छ त्यो अवस्थालाई हामीले ध्यान दिनुपर्छ। अब हाम्रा भौगोलिक जटिलताका कुराहरू, हाम्रा सेवाग्राहीका कुराहरू, हामीले त्यसलाई प्रयोग गर्ने दक्ष जनशक्तिका कुराहरू, यिनै नै अहिलेका हाम्रा च्यालेन्ज हुन् भन्ने मलाई लाग्छ। त्यतातिर विकास गरिसके पछाडि, त्यसको पनि एउटा सुनिश्चितता गरिसके पछाडि हामीले के गर्न सकिन्छ भने अब 4G को प्रयोगकै विषयमा, 4G को सेवा प्रवाहकै विषयमा एउटा अध्ययन गर्न त्यो पनि एउटा च्यालेन्ज हो हाम्रा निम्ति। यो सबै गरिसकेपछि मलाई लाग्छ यो 5G को कुराहरूलाई हामी सूचना प्रविधिमा आएको विकासलाई, त्यसमा आएको एउटा उच्चतम प्रविधिलाई हामीले आत्मसात नगर्ने, प्रयोग नगर्ने, त्यसमा नजाने भन्ने कुरा त त्यो त आदिम एउटा सोचाइको कुरा हो। त्यो त हामी सोच्दै सोच्दैनौँ, त्यसरी सोच्ने कुरा पनि हुँदैन, हामी कसैले सोचेका पनि छैनौँ। सञ्चार मन्त्रालय, नेपाल सरकार, त्यस अन्तर्गतका निकायहरूले कसैले पनि यो सोचेका छैनन्। त्यस कारणले गर्दाखेरि जान त जाने, तर कसरी जाने, एउटा बाटो क्लियर गरेर होइन, वे फरवर्ड भनेर बाटो क्लियर गरेर त्यहाँ हाम्रा केही कुराहरूका सुनिश्चितता गरेर हाम्रो जनशक्तिको पनि निर्माण गरेर अगाडि जानुपर्छ। जस्तो अहिलेसम्म आउँदाखेरि हामीले जे जे प्रयोग गरिरहेका छौँ होइन, आउँदाखेरिमा हाम्रो त्यो सबै सञ्चालन गर्ने जनशक्ति हाम्रोमा नभए जस्तो स्थिति छ।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।